बालेन शाहले चलाए कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको घर अगाडि डोजर।
बालेनजीले गर्नुभएको अब बाटो, अब यहाँ महानगरपालिकामा धेरै राम्रो काम गर्नुभएको छ बालेनजीले।
हजुर हजुर
अरू नेताभन्दा मलाई बालेन चाहिँ एकदम राम्रो लाग्छ।
बालेनले चलाए काङ्ग्रेसकी नेत्री सुजता कोइरालाको घर छेउमा डोजर।
बालेन शाहलाई त नचिन्ने कोही पनि छैन, सानो बच्चादेखि ठुलोसम्म अहिले जसले पनि बालेन बालेन भन्छन्।
हजुर हजुर।
धेरै राम्रो काम गर्नुभएको छ।
हो, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 मा पर्ने मण्डीकटार नजिकै महानगरले बाटो निकासका लागि डोजर चलाएको छ।
अरूले त गरे छैन, बालेनले चाहिँ गरिरहेछन्, सबै थोक गरिरहेछन्, सरसफाइ गरिरहेछन्, कसैको डर पनि छैन, उनी आफ्नै तालमा हो।
नजिकै बगिरहेको खहरेलाई स्ल्याबले छोपिएको छ। बालेन आइसकेपछि काठमाडौँका खोला खहरे छोपेर कुनै संरचना बनाउन नपाइने नियम ल्याउनु अघि नै यो खहरेमाथि ढलान गरेको देखिन्छ। यही क्षेत्रमा निकास पाउन नसकेको बाटोलाई महानगरपालिकाले दुवैतर्फ जोडिदिएको छ।
हामी त बाहिरको मान्छे हो, देखेको कुरा भन्ने हो नि। पत्रकार हो, तपाईँ जे देख्नुहुन्छ त्यही बोल्ने हो, जे देख्ने त्यही बोल्ने हो, कसैको डर भएन भय भएन।
जे देखिन्छ त्यही भन्ने हो।
हामीले त्यही कुरा पहिलेको भन्दा धेरै राम्रो छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले भत्काउने मात्र होइन, बनाउँछ भन्ने उदाहरण यो अर्को दृश्यले देखाउँछ। यो हो रत्न पार्क।
अब यसो यहाँ अब काठमाडौँमा अब बच्चाहरूलाई खेल्ने पनि खासै ठाउँ छैन नि त, यहाँ एकदम राम्रो छ।
हजुर हजुर
अब घुम्नलाई पनि अब रुमतिर बस्दा बोर लाग्यो भने यहाँ एकदम शान्त छ, रमाइलो छ,
रत्न पार्क, जहाँ महानगरपालिकाले बालबालिका मैत्री पार्क बनाएको छ।
पहिले अब दुर्गन्धी हुन्थ्यो, बाटो सानो थियो होइन, अहिले ठुलो बाटो भएको छ, अहिले राम्रो भएको छ।
बालेन शाह आइसकेपछि केही परिवर्तन होला, देशै परिवर्तन होला होइन, राम्रो हुन्छ भन्ने अब कतिको आशा पनि छ।
रत्न पार्कभित्र महानगरले बनाएको अर्को सुन्दर पार्क हामी देखाउँदैछौँ।
जे होस् बालेन शाह आएपछि सबैलाई खुसी पनि छ जस्तो लाग्छ। अब अहिलेको स्थितिको देश र पछि बालेन शाह र उहाँ जस्तो मान्छे भइसकेपछिको देश त धेरै फरक होला।
हिजोको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि भनौँ न, अब सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ अब धेरै थोर त काम गरेकै छ होइन।
गरेकै छ।
कसैलाई हामीले कमेन्ट गर्ने कुरो त आउँदैन। हामीलाई एउटा के भने, हामी एउटा कर्मचारी भएर हेर्दाखेरि के भने, हामीले कसैको पक्षमा भन्दा पनि राम्रो कामलाई चाहिँ राम्रो चाहिँ भन्नुपर्छ क्या होइन। यो चाहिँ फलानाले यति गर्यो, उसले गर्यो। अब त एउटा के भने नेतृत्व चाहिँ को कारणले पनि काम भएको छ।
जसप्रित श्रेष्ठ। एकदम राम्रो छ।
राम्रो छ।
हजुर,
महानगरको टिमले बनाएको, बालेनज्यूले बनाएको भन्न पनि सकिन्छ। उहाँको काम कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर, अहिले जताततै बाटोहरू बनेको छ, पार्कहरू नि राम्रो बनाउनु भएको छ, त्यसैले।
उहाँको काममा खुसी हुनुहुन्छ?
हजुर, एकदम।
ल, अझै पनि उहाँले यस्तो गरिदिए हुन्थ्यो भन्ने केही सुझाव छ उहाँलाई?
हजुर, योभन्दा अझ धेरै राम्रो गर्नु होला भनेर धेरै धेरै शुभकामना।
शुभकामना।
राजेन्द्र खनाल, घर कर्णाली प्रदेश, दैलेख। म 2072 सालमा आएको थिएँ, 73 सालमा।
हजुर हजुर
लास्टै फोहोर थियो, जताकता जाँदाखेरि पनि मास्क लगाउनु पर्थ्यो। अहिले म मास्क बोकिरहेको छैन है, म खुल्लेम तरिकाले हिँड्नु पऱ्यो।
हजुर।
त्यति फोहोर छैन, कति गाडीमा पनि धुवा आउँथ्यो, यताउता धुवा माटो उठ्थ्यो, त्यस्तो केही छैन। म पार्कमा पहिलोचोटि आएँ, फेरि पार्कलाई व्यवस्थापन गर्न जस्तो देख्छु म, किनभने यताउता फोहोर झाडी जस्तो छ, त्यसलाई
बच्चाहरूलाई खेल्ने ठाउँहरू चट्ट सबै राम्रो, यताउति मेन्टेनेन्स ठिक छ।
हो म पनि घुमेँ, पहिलोचोटि घुमेरै यहाँ बसेँ हो। पहिला घुमाउँ नि त, पहिला फेरि बसेर घुम्नुभन्दा पहिला घुमौँ, त्यसभन्दा पछि आयो उता। त्यति व्यवस्थित भएको छैन, व्यवस्थित गर्न आवश्यक छ।
भनेपछि पहिला आउनु भएको थियो 73 सालमा, त्यहाँ पछाडि अहिले आउँदा धेरै फरक पाउनुभयो।
हजुर, पार्कमा अलि फरक छ भन्नुहोस्, आकाश र पातलको फरक एकदम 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 राम्रो छ।
अहिले कतिको सरसफाइ अहिले सबै राम्रो छ?
पहिलाको र अहिलेमा धेरै फरक छ, बाहिरै हेर्दा थाहा छ।
मेरो नाम भेषराज गिरी हो। फोहोर सोहोर छैन, अलि सफा छ, त्यस्तै हो।
बच्चाहरूको लागि चिल्ड्रेन पार्क बनाउनु भयो उहाँहरूले। त्यो अब
अहिले चाहिँ यो चाहिँ बनाइरहेको रहेछ, मैले त देखेको थिएन, भर्खरै हो।
बच्चाहरूको लागि जुन सोच राख्नुहुन्छ नि, बच्चाप्रतिको जुन माया मोह छ नि बालेन शाहको, त्यो कसरी हेर्नुहुन्छ?
ए
ठिक छ नि
ठिकै छ भनौँ, राम्रै गरिरहन्, अरूले त गरे होइन, बालेनको चाहिँ चर्चा चाहिँ छ, सबैले गरिरहन् बालेनको, त्यस्तै हो।
है? चर्चा हुनुपर्ने खाले मान्छे हुन् कि होइनन्?
हो, म त मान्छु बालेन शाहलाई,
युवाहरूको ढुकढुकी बन्छ कि बन्दैनन् बालेन शाह
बन्छन् होला, गरिरहेछन्, बन्छ होला नि त,
है? त्यो क्षमता देख्नुहुन्छ है?
देखिरहेछौँ, गरिरहेछन् प्रगति।
एकदम राम्रो छ।
राम्रो छ।
हजुर,
कस्तो लाग्छ उहाँको काम, बालेनजीको काम?
मलाई एकदम राम्रो लाग्छ बालेन।
एकदम राम्रो काम, राम्रो लाग्छ।
हजुर, उहाँले राम्रो काम गर्नुभएछ, त्यसैले चिन्छु, त्यसैले त राम्रो लाग्छ, मनपर्छ।
किन त्यस्तो? फेरि बालेनको झोले भन्लान् नि।
होइन, झोले त अब त्यस्तो जे भने पनि जसले राम्रो काम गर्छ त्यसलाई राम्रो भन्ने त हो नि।
अरू ठाउँमा जस्तै घुम्न हिँड्दाखेरि कतै बाटोघाटो कस्तो सरसफाइमा कतिको के राम्रो काम गरेका छन्?
हजुर, पहिला काठमाडौँ आउँदा, म पहिला काठमाडौँ आउँदा त्यस्तो राम्रो त थिएन, सबै गनाउने थियो। अहिले पनि अब पहिलाको भन्दा अलिक सुधार भएको छ, अझ यो सुधार छ, अझ योभन्दा पनि राम्रो सुधार गर्नुहोस् बालेनजीले।
हजुर, पहिला र अहिलेमा सुधार छ हो, त्यही सुझाव दिन चाहनुहुन्छ?
हजुर।
दामोदर लामा, उद्यान तथा हरियाली प्रवर्धन आयोजना अधिकृत सेठ हो। अब 1 देखि 32 वडामा चाहिँ साना ठुला भनौँ सबै गरेर चाहिँ 140वटा चाहिँ पार्कहरू छन्। ती पार्कहरूमा चाहिँ अब हामीले एउटा किन उद्यान तथा हरियाली प्रवर्धन आयोजनालाई चाहिँ राम्रो एउटा पार्कमा चाहिँ एउटा जस्तो अब तपाईँले देखिरहनु भएको छ नि, यहाँ अब जो कोही यो काठमाडौँको राजधानीको एउटा मुटु होइन, यो ठाउँमा चाहिँ अब यसो बच्चाहरूलाई एउटा चिल्ड्रेनहरूलाई पनि यसो खेल्नको लागि चाहिँ भनेर त्यो ठाउँको चाहिँ एउटा कन्सेप्ट ल्याएर चाहिँ यसरी चाहिँ अब यो बनाएको छ। यो लगायत अब हामी बालाजुमा पनि अब दसैँ पछाडि चाहिँ अब सुरुवात गर्छौँ होइन। त्यो लगायत भनौँ न विभिन्न ठाउँमा हामीले अब एउटा सोच एउटा बनाएर भनौँ न कुन कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ हामीले सबैसँग चाहिँ वडासँग सहकार्य गर्ने, काठमाडौँ महानगरपालिकासँग सहकार्य, सम्बन्धित निकायसँग राम्रा कामहरू चाहिँ अब मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, टिम छ, सबैजनाले राम्रो कामको लागि चाहिँ अब सबैबाट चाहिँ सपोर्ट भएको छ होइन, पब्लिकको पनि सपोर्ट पाएको छ।
यो एकदम ठिक हो, किनभने अब कतिपय अब मान्छेहरूले यहाँ बस्ने ठाउँ पनि छैन, अब यस्तै छ, अब भिडभाड छ है, ठिकै छ।
हजुर,
अब हामी पनि यहीँ हस्पिटलमै आएको थियो, अब त्यहाँ कुर्दा कुर्दै
समस्या छ नि, त्यहाँ भिड छ, बस्ने सुत्ने ठाउँ छैन होइन। अब यहाँ शीतल छ, बस्ने ठाउँ बनाइदिएछ, सजिलो भएको छ है।
एकदम सजिलो भएको छ, आरामै छ यतातिर।
पहिला काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक पाउनु भएको छ?
पहिला र अहिलेमा धेरै फरक छ नि। अब पहिला हेर्दाखेरि अब वरिपरि फोहोर पनि थियो होइन, ठाउँ पनि साँघुरो थियो, मान्छे हिँड्ने बाटो पनि थिएन होइन।
हजुर
अहिले बढाइदिएको पनि छ, हिँड्नलाई एउटा नियमहरू पनि दिएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि अनि सफा पनि छ, त्यसले गर्दा अहिले परिवर्तन छ।
हजुर।
जे होस्।
यो पार्कमा मजाले शीतलमा आनन्द लिइरहनु भएको छ, के छ यो बालेन शाहले बनाउनु भएको अरे, यो ठिक छ?
ठिक त ठिकै छ, अलिक फोहोर छ नि यहाँ।
ए फोहोर पो छ, कस्तो फोहोर छ भन्नु त?
यहाँ हेर्नु त, यी यस्तो पनि हुन्छ त।
यो चराचुरुङ्गीहरूको यो प्वाखहरू झरेको रहेछ है।
हजुर
पहिला पहिला पनि काठमाडौँ त आउनु भएको थियो नि, पहिला र अहिलेमा फरक छ कि छैन?
हजुर, धेरै फरक छ नि अहिले त, धेरै फरक छ।
अहिले धेरै फरक छ है। सरसफाइ पनि उत्तिकै भएको छ।
सरसफाइ पनि भएको छ।
केही सुझाव छ?
अझै राम्रो गरे झन् राम्रो हुन्छ नि।
पार्कले कतिको लाभ पुर्याउँछ बच्चाहरूलाई खेल्न, अलिकति बताइदिनु।
यो पार्कलाई चाहिँ राम्रो राम्रो बनाउनु भएको छ अहिले यहाँको मेयर साहबहरूले है। अब यसलाई चाहिँ के भनेदेखि अब यो बनाएर छोड्यो भने चाहिँ यो लथालिङ्गै हुन्छ। यसलाई चाहिँ अब कसरी बिग्रेकोलाई कसरी बनाउने हो, बनाएकोलाई बिगार्ने होइन कि बिग्रेकोलाई बनाउने हो, त्यसरी चाहिँ लाग्यो भनेदेखि पक्कै पनि राम्रो हुन्छ। अब काम गर्ने कर्मचारी राम्रो हो भनेदेखि यो पक्कै पनि बिहा बन्छ, समय लाग्ला, काम सफल हुन्छ।
महानगरले बालेन आएदेखि विकासको रफ्तार अगाडि बढेको हो।
पहिला फोहोर थियो जताकता पनि, गाडीवाला बसमा पनि तान्थे, उ गर्थे।
हजुर
बालेनले धेरै राम्रो गर्नुभयो। नजिकै किर्तिपुर नगरपालिका छ, फोहोर छ जताकता।
हजुर। तपाईँ हामीलाई यसो भन्, तँलाई म यति दिन्छु अथवा चिया खुवाउँछु, यसो गर्छु भनेर हामीलाई कसैले भनेको छैन, छ त?
नाइ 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 नाइ, धेरै फरक छ सरसफाइको कुरामा। अनि हिँड्दाखेरि सिस्टमको हिसाबले उ गर्नुभएको, गाडीमा उस्तै छ, सबै कुरामा ठिकै छ भनौँ न।
अब उहाँलाई अझै के सुझाव दिन चाहनुहुन्छ बताइदिनुहोस् न।
सरकारसँग बालेन शाहलाई सुझाव मैले दिनुभन्दा पनि उहाँलाई आफैलाई थाहा छ, सबै सिकाउनु पर्ने कुरा केही छैन। एकदम राम्रो गर्नुभएको छ, एकदम राम्रो गर्नु।
त्यही भएर अब उद्यानले हरियाली प्रवर्धन आयोजनाले पनि राम्रै काम गर्न खोजिरहेको छ। गर्दा गर्दै भनौँ न अब कोही ढिला चाँडो हुनसक्छ, अब त्यसलाई चाहिँ अब भनौँ न राम्रो कामको सुरुवात भएको छ, त्यसलाई चाहिँ अब सहर्ष स्वीकार दिनुहोस् भन्न म चाहन्छु। अहिले चाहिँ के भने अहिलेको चाहिँ मेसाको पिरियडमा चाहिँ के भने अब एउटा चाहिँ स्वतन्त्र व्यक्तिले पनि यति काम गर्न सक्छ भन्ने खालको चाहिँ एउटा प्रमाणित, किनभने अब देशमा त विभिन्न राजनीतिक पार्टीहरू छन् होइन, अब कसैले धेरै गरे होला, कसैले कम गरे होला, तर त्यो समग्र सबैमा भन्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब किनभने महानगरपालिकासँग पर्याप्त मात्रामा बजेट त छ नि, यो त गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने एउटा त्यही हो। एउटा निर्णायक एउटा चाहिँ नेतृत्वकर्ताले चाहिँ एउटा निर्णय गरेर दिइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने काम भनेको त हाम्रो कर्मचारी काम त हो नि। जो मेयर आउनुभयो भने, जो कार्यकारी आउनुभयो भने, जो उपमेयर साहब सबै आउनुभयो भने त आखिर त हामीले त उहाँहरूको निर्देशनमा हामी काम गर्ने त हो नि। सबै मिलेर गऱ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। जस्तो अहिले भनौँ न अब काठमाडौँ उपत्यकाभित्र हरेक ठाउँमा चाहिँ अब हाम्रा 32 वडाका वडा अध्यक्षहरूले पनि भनौँ न अहिले पर्याप्त मात्रामा वडा वडामा बजेट पुगेको छ होइन, अब त्यो ठाउँमा विकास भइरहेछ, त्यही नै हो नि, पोजिटिभ कुरा त्यही नै हो नि। अब हामीले त किन सबैले मिलेर गरि नै रहेछ नि, किनभने त्यो त अब काम महानगरपालिकाले कति काम गरेको छ छैन भन्ने कुरा त त्यो त हामी एउटा पब्लिकले के भन्छ मूल्याङ्कन गर्ने कुरा हो नि त। अब हामीले त काम गर्न चाहन्छौँ, गरि पनि रहेका छौँ होइन, गर्दा गर्दै पनि अब चाहिँ कति पुगेको छैन होला, त्यो त अब एउटा पब्लिकले चाहिँ भनौँ न कसैले चाहिँ एउटा जानकार व्यक्तिहरूले तपाईँले चाहिँ यो काम चाहिँ यस्तो गरेछ, यसमा यस्तो भइदियो, सुनमा सुगन्ध भइदियो हुन्थ्यो भन्ने अलिक खालको त्यस्तो खालको सुझाव सल्लाहहरू दियो भने त अब हामीले पनि त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्छ नि त।
अब यस्तो डर भयो भन्ने हुन्छ नि त, त्यस्तो छैन नि त मनमा, सिधै बोलेरै जे पनि खुलेरै गरिदिने क्या, त्यस्तो छन्।
है, निडर नेता हुन्।
निडर नेता हुन्। अरू के भन्नु अब, त्यो के भन्नु अब, सुझाव सल्लाह के, अब राम्रो गरन्, अब प्रगति गरन्, त्यही हो।
केही भन्न चाहनुहुन्छ बालेन शाहलाई?
नेपालमा अब त्यस्तो कोही छैन मान्छे, अब बालेनले गरिरहन्, अब कुरा काट्ने त धेरै हुन्छन् बालेनको, त्यही पनि ठिक छ।
यही शब्दहरू चाहिँ तपाईँको भाषामा भनिदिनु न, कति मिठो भाषा रहेछ।
के भन्ने अब, हाम्रो भाषा त यही हो। जस बालेनले गरिरहन्, अब यस्तै परिवर्तन हुँदै जाओस्, बालेनले गर्दै जाओस्, अनि हाम्रो अलि ऊ पनि बढ्दै जाओस्, के भन्छ।
मेरो बालकपाल खनाल, म उद्यान सहायक हो। यो सबैतिर बन्ने क्रम जारी छ। अब हाम्रो महानगरमा अब अहिले बजेटको अलिकति समस्या भएको हुनाले अब यसपालि यहाँ गऱ्यो, अब अर्कोचोटिलाई हामीले बालजु बाइसधारा गर्दैछौँ। त्यस्तै अरू अरू निकायहरूमा पनि छ, जस्तो अब सभागृहमा पनि मर्मत भइरहेको छ अहिले हल, त्यस्तै शङ्खधर पार्क, शङ्ख पार्कमा पनि भइरहेछ, बालजु पार्क भइरहेछ। यही हो।
सरले काम गर्नुभएको कति वर्ष भयो?
मैले 25 नाग्यो। हामी चाहिँ कस्तो भनेदेखि माथिको निर्देशनअनुसार काम गर्ने हो होइन।
हजुर,
अब अलिकति केही सुझावहरू हामीले उहाँलाई दिनुपर्ने पनि पक्कै छ है।
छ।
अब 8-8 जनाको दरबन्दी भएको ठाउँ हो यो पहिला।
हजुर
यहाँ बालजु 8जना, बालाजु 8जना, रत्न पार्क सभागृहमा 8जना दरबन्दी भएको ठाउँ हो। अहिले त्यहाँ घटेर 2जना 3जना सिवा कर्मचारीहरू छैनन्।
हजुर,
त्यसले गर्दा स्थायी रूपले कर्मचारी अभावकोले गर्दाखेरि अलिकति फोहोर चाहिँ जस्तो देखिन्छ।
जनता खुसी छन्।
मलाई लाग्छ अब खुसी नै होला सायद, किनभने मलाई त ठिक लाग्यो होइन।
हजुर
मलाई अब सबैको मन त हामीले बुझ्न सकिन्न होइन।
हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ अब हामीले देख्नुपर्ने परिवर्तन हो होइन। अहिले अब ऊ बेला त्यति परिवर्तन थिएन होइन। अब मेयरहरू चेन्ज भइरह्यो, कति भएको पनि छ होइन। बालेन शाह आइसकेपछि चाहिँ अलिकति काठमाडौँ सिटीलाई अलिकति परिवर्तन पनि भएको छ होइन, सफा भएको छ, अनि जनताहरूले पनि रुचाएको छ होइन। सबै कुरामा अब सबैले जनतालाई खुसी दिउँ होइन, सजिलो सहज हुने हिसाबले नै सबै नियमहरू बनाउनु भएको छ होइन। धेरै राम्रो हो। उहाँ जस्तो अझै पनि भयो भने देशमा केही चाहिँ हुन्छ भनौँ न, केही परिवर्तन, अझै परिवर्तन हुन्छ। परिवर्तन हामी देखिरहेछ, भइरहेछ अहिलेसम्म होइन। काठमाडौँ सिटीमा धेरै चर्चा छ होइन, देश विदेशदेखि मान्छेले चिनिरहेछ, आउट अफ कन्ट्रीको मान्छेहरूले पनि ओहो बालेन शाह भन्ने बित्तिकै चिनिरहेछ क्या।
हजुर।
त्यो त्यतिसम्मको अब काम भइरहेछ भनौँ न।
तपाईँको तर्फबाट केही त्यस्तो सुझाव भए भनिदिनुहोस्, बालेन शाहलाई बताइदिनुहोस्।
सुझाव अब त्यही हो, अब हुन त मान्छेले जति पनि राम्रो काम गर्दै गइसकेपछि अब यसो अलिकति तानातान त हुन्छ होइन। अब कोहीलाई चित्त नबुझेको पनि हुनसक्छ। कतिपय ठाउँमा अब हजारजनाको खुसीको लागि एकजनाको कतिपय केही कुरा मन होला नि, अब त्यस्तै अब मनमुटाव होला होइन।
हजुर
अब त्योभन्दा पनि अब हामीले के सोच्नु पऱ्यो भन्दाखेरि अब एकजनाको ऊ भएर पक्कै पनि मन ऊ भएर हजारौँ खुसी हुन्छ, हजारलाई सुविधा हुन्छ भने सबै सहमति हुनुपर्छ होइन।
हजुर।
सोच्नु पनि पऱ्यो सबैले।
यो ठाउँमा यस्तो कमी कमजोरी छ, यस्तो सुधार भइदिएदेखि चाहिँ राम्रोसँग काम गर्न पाइन्थ्यो भन्ने केही छ सर?
अनि क्रमिक रूपमा अब सुधार हुँदैछ होइन। अब एउटा के भने सिस्टमको कुरा पनि आउँछ होइन। अब हाम्रो एउटा चाहिँ टेन्डर प्रक्रियाले गर्दाखेरि पनि किनभने यो सिस्टमलाई फलो गर्नुपर्ने, खरिद प्रक्रियाकोलाई पनि के भन्छ हामीले साथमा साथ भनौँ न त्यो के भन्छ त्यो नियमलाई चाहिँ फलो गरेर जानुपर्ने कारणले गर्दाखेरि समयमा भनौँ न अब त्यो प्रक्रियागत ढङ्गले जाँदाखेरि अब हामीले जति टार्गेट गरेको हुन्छ नि, अब आजको यस्तो समस्या देखाएको छ त्यो तुरुन्तै गरौँ भन्दाखेरि त्यो प्रक्रियाले गर्दाखेरि अलिकति भनौँ न अब ढिला चाहिँ हुनसक्छ होइन। जे होस् अब ढिला भने राम्रो काम भएको छ होइन। महानगरपालिका भनौँ देशको एउटा राजधानी होइन। अब यो ठाउँमा चाहिँ अब यति बन्नु पनि अब यति राम्रो सुधार हुनु पनि हिजोको अवस्था र अहिले अब यति सुधार हुनु भने त राम्रै कुरा हो नि। मैले चाहिँ एउटा के भन्छु भने काम गर्ने श्रमिकहरूलाई मेन कुरा भनेको उनीहरूको स्वास्थ्य र स्वास्थ्य सँगसँगै एउटा मेन्टली एउटा चाहिँ प्रिपेयर भयो भने मात्रै काम गर्न सकिन्छ होइन। काम गर्ने श्रमिकहरूलाई पनि हामीले लादेर चाहिँ यसरी काम जबरजस्ती गर गर भनेर भन्दैन। त्यसले गर्दाखेरि सबैलाई चाहिँ श्रमिकको सम्मान गरेर हाम्रो एउटा के भने हाम्रो पनि एउटा मिसन हो होइन। जति एउटा चाहिँ विभागले दिएको चाहिँ एउटा निर्देशन हुन्छ, त्यो निर्देशनभन्दा हामी बाहिर गएर केही अब बोल्न पनि सक्दैन, हामीले त्यो गर्नु पनि सक्दैनौँ, त्यो गर्नु पनि हुन्न। महानगरपालिकाले जे निर्देश गरेको हुन्छ त्यो निर्देशभित्र रहेर हामीले चाहिँ एउटा काम गर्नुपर्छ।
त्यसले गर्दाखेरि अब काम राम्रो भइ नै रहेछ, किनभने आम पब्लिकले पनि महानगरपालिकाले यस्तो राम्रो काम गरिरहेछ। तपाईँले हेर्नुहोस् न, काठमाडौँ भ्याली भनौँ न, हाम्रो काठमाडौँ महानगर क्षेत्रभित्र निट एन्ड क्लिन सडकहरू त्यत्तिकै अब पानपराग खाएर गुट्खा फालेर त्यति फोहोर भएको थियो होइन भने त्यो अवस्था त देख्नु पर्दैन नि। राम्रो कुरालाई अब सबैले चाहिँ अब सपोर्टै गर्छ जस्तो लाग्छ, किनभने
सपोर्टै गर्छ जनताहरूले पनि, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट होइन।
होइन अहिले त अब किनभने महानगरपालिका कामप्रति त एउटा किन जनताले चाहिँ राम्रै किनभने पोजिटिभै के भन्छ पोजिटिभ एउटा थिङ्किङै गरिरहेछ, पोजिटिभ रूपमा चाहिँ ग्रहण गरिरहेछ भने म चाहिँ एउटा के भन्छु भने अब राम्रो काम गर्दा गर्दै पनि अब यहाँ फेसबुकका साथीहरू धेरै हुनुहुन्छ होइन, युट्युबमा भनौँ न कुनै उसमा गाली मात्रै गरे मात्रै गाली त्यो गाली गर्नुभन्दा पनि अन the स्पटमा आएर पनि उहाँले पनि एउटा सहकार्य गर्नु सक्नुहुनेछ। यति गरिदिनु भयो भने उहाँहरूको पनि महानगरपालिकालाई त के भने सहयोगको खाँचो त छ नि होइन। सबैले मिलेर काम गरौँ, हातमा हात होइन, साथमा साथ दियो भने त असम्भव भन्ने कुरो के छ, गर्न सकिन्छ नि।